भारतले तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। आइतबार काठमाडौँ स्थित हल्चोकस्थित सशस्त्र प्रहरी बल एपीएफको मैदानमा भएको फाइनल खेलमा बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै भारतले उपाधि हात पारेको हो। भारतले पहिलो पटक अन्डर 18 उमेर समूहको साफ च्याम्पियनसिप जितेसँगै उपाधि जित्ने नयाँ राष्ट्र थपिएको छ। यसअघिका दुई संस्करण नेपालले जितेको थियो। खेलको दोस्रो मिनेटमै विक्रम प्रताप सिंहको गोलमा भारतले अग्रता बनाएको थियो, तर 40औं मिनेटमा बंगलादेशले खेल बराबरी गर्न सफल भयो। उसका लागि यासिन अरफातीले गोल गरेका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलको दोस्रो हाफको इन्जुरी समयमा भारतले एक गोल थप्दै उपाधि आफ्नो पोल्टामा पारेको हो। भारतका लागि रवि बहादुर राणाले निर्णायक गोल गरेका हुन्। त्यसपछि बंगलादेश खेलमा फर्कन नसक्दा पराजित भएको हो। बंगलादेश दोस्रो पटक फाइनलमा पराजित भएको छ। अघिल्लो संस्करणमा बंगलादेश नेपालसँग पराजित भएको थियो। त्यस्तै च्याम्पियनसिपमा मालदिप्सले तेस्रो स्थान हात पारेको छ। आइतबार बिहान एन्फा कम्प्लेक्सको मैदानमा तेस्रो स्थानका लागि भएको खेलमा भुटानलाई 1-0 गोल अन्तरले हराउँदै मालदिप्स तेस्रो भएको हो। यसअघि मालदिप्स भारत र भुटान बंगलादेशसँग पराजित भएको थियो। आयोजक नेपाल भने समूह चरणबाटै बाहिरिएको थियो। च्याम्पियनसिपमा भारतका मितै निन्थोइङबा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। दक्षिण एसियाली खेलकुद सागमा नेपालले सहभागिता जनाउने 28 खेलमध्ये 9 खेल संघले साग खेल्ने खेलाडीको टुङ्गो लगाएको छ। मङ्सिर 15बाट काठमाडौँ र पोखरामा हुने प्रतियोगितामा नेपालले 28वटै खेलमा सहभागिता जनाउनेछ। सागका लागि karate, taekwondo, judo, fencing, wushu, boxing, lawn tennis, archery र स्क्वासले खेलाडी छनौट गरिसकेको छ। अब 19 खेलका खेलाडी छनौट हुन बाँकी रहेको छ। बाँकी खेलको छनौट असोज र कार्तिकसम्ममा भइसक्ने राष्ट्रिय टिम तयारीले जनाएको छ। सागका लागि करातेले 18 पुरुष र 15 महिला खेलाडी छनौट गरेको छ। फेन्सिङबाट समान 12 पुरुष र 12 महिला छनौट भएका छन्। जुडोमा 9 पुरुष र 9 महिला, आर्चरीबाट 8 पुरुष र 8 महिला, स्क्वासमा 4 पुरुष र 4 महिला छनौट भएका छन्। त्यस्तै उसुमा 12 पुरुष र 10 महिला, लन टेनिसमा 6 पुरुष र 6 महिला तथा बक्सिङबाट 10 पुरुष र 6 महिला खेलाडी छनौट भएका हुन्।